नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग कुराकानी गर्न गेस्टको रूपमा हुनुहुन्छ गायक नोरेन श्रेष्ठ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
माया छ यति धेरै लुकाउँ कसरी, तिमीलाई देखे जब मन हरायो त्यहीँदेखि।
नोरेनजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
Thank you, thank you, thank you बोलाइदिनु भएकोमा।
यहाँले पहिलोचोटि गीत रेकर्ड गर्दाखेरि जब माइक हातमा परिसकेपछि त्यो माइक समात्दाखेरि चाहिँ यहाँको पहिलो अनुभूति कस्तो थियो र त्यसलाई कसरी सम्झिन चाहनुहुन्छ?
सुरुमा चाहिँ डर लागेको थियो, किनभने फर्स्ट टाइम थियो मेरो चाहिँ, जस्ट डर लागेको थियो भनौँ न, लाइक कस्तो हुन्छ टाइपको फिल चाहिँ भएको थियो फर्स्टमा चाहिँ।
त्यसरी माइक समात्दाखेरि चाहिँ दिमागमा झट्ट चाहिँ के आएको थियो?
झट्ट चाहिँ अब लाइक कस्तो हुन्छ टाइपको चाहिँ फिल भएको थियो मलाई भनौँ न, के होला टाइपको डर चाहिँ लागेको थियो, डर चाहिँ लागेको थियो सबभन्दा मेन चाहिँ त्यो बेला चाहिँ फर्स्ट टाइम।
कतिको अनकम्फर्टेबल हुनुभएको थियो?
सुरुमा अनकम्फर्टेबल त थिएन। मेरो एकजना दाई हुनुहुन्छ, मेरो गुरु पनि हुन्छ उहाँ चाहिँ, उहाँले नै लगिदिनु भएको थियो मलाई चाहिँ, र उहाँले मलाई पहिल्यै नै प्रिपेरेसन गर्नुभएको थियो कि यस्तो टाइपको हुन्छ भने पहिल्यै प्रिपेरेसन गर्नुभएको थियो। सो त्यति डर चाहिँ लागेको थियो भन्नाले तपाईँको त्यो अनकम्फर्टेबल चाहिँ लागेन मलाई भनौँ न।
यहाँको साङ्गीतिक यात्राको कथा कसरी सुरुवाती भयो?
त्यो बेला म टिन एजमा चाहिँ स्टार्टिङ गरेको थिएँ मैले चाहिँ, र त्यो बेला चाहिँ मेरो दुईजना साथीहरू थियो, अनि उनीहरूले चाहिँ अब उनीहरू चाहिँ गिटारिस्ट एकदमै राम्रो थियो कि, उनीहरू गिटार राम्रो बजाउँथ्यो, अनि मलाई नि गीत गाउन एकदमै मन लाग्थ्यो। सो हामीले चाहिँ प्लान बनायौँ, ल अब चाहिँ ब्यान्ड एउटा बनाऊँ अनि गीत स्टार्ट गरौँ भनेर चाहिँ त्यहाँबाट स्टार्टिङ गऱ्यो भनौँ। हामीले चाहिँ साथी साथी बिचमै स्टार्टिङ गऱ्यो भनौँ न।
कुन एजदेखि चाहिँ यहाँलाई लाग्यो कि म गायक बन्न सक्छु भनेर, साथीहरूकोबाट पनि अब तिमी यति राम्रो भोइस छ, तिमी चाहिँ भोलि गएर गायक बन्न सक्छौ भनेर हो कि कसरी सुरुवात भयो?
मैले स्कुल पढ्दाखेरि चाहिँ 6 क्लासमा एउटा गीत गाएको थिएँ, एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको थियो स्कुलले चाहिँ, त्यो बेला चाहिँ मैले एउटा गीत गाएको थिएँ। सो त्यहाँ गीतमा चाहिँ सबैले मन पराएर मलाई सरहरूले पैसा दिनुभएको थियो क्या। सो त्यहाँबाट चाहिँ गाउँ भनेर एउटा दिमागमा चाहिँ आएको थियो भनौँ न।
फ्यामिली सपोर्ट कतिको थियो?
फ्यामिली सपोर्ट छैन, फ्यामिली सपोर्ट छैन, तर मेरो इन्ट्रेस्ट हो। सो म चाहिँ यसमा लागिरहेको छु भनौँ न, इन्ट्रेस्टले गरेर लागिरहेको छु।
साङ्गीतिक क्षेत्रमा यहाँको फ्यामिली सपोर्ट नभइकन पनि यो साङ्गीतिक यात्रालाई चाहिँ आफ्नो गायन क्षेत्रलाई कसरी अगाडि बढाइरहनु भएको छ?
हजुर, अब यो मेन कुरा चाहिँ गीत गाउनु भनेको चाहिँ मेरो इन्ट्रेस्ट हो। सो त्यसले नै मलाई इनर पावर दिइरहेछ भनौँ न। अब सपोर्ट नभए पनि अब गाउनु चाहिँ मन लाग्छ, सो आफैले नै ट्राई गरिरहेको छु र भइ पनि रहेछ भनौँ न।
फाइनेन्सियली सपोर्टको कुरा गर्नु पर्दाखेरि कसरी त्यसको लागि म्यानेज गर्नुहुन्छ?
फाइनेन्सियली सपोर्ट चाहिँ अब घरबाट चाहिँ गर्नुहुन्न, अब साथीभाइहरू छ होइन, जसले चाहिँ मलाई सपोर्ट गरिरहनु भएको छ। र अहिले फेरि मेरो दाईहरू पनि हुनुहुन्छ, अहिले नयाँ टिम एउटा फर्म भएको छ, दाईहरूले सपोर्ट गरिरहनु भएको छ अहिले चाहिँ त्यसको लागि चाहिँ।
यहाँले बिना फ्यामिली सपोर्ट यहाँसम्म पुग्नु भएको छ होइन, जो साङ्गीतिक क्षेत्र छोड्नु भएको छैन, तर साङ्गीतिक क्षेत्रबाटै गीत गाएर मात्रै सस्टेन हुन सकिन्छ जस्तो लाग्छ?
हजुर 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 हजुर। साङ्गीतिक अहिले चाहिँ गाह्रै छ नेपालमा, नेपालको कन्डिसनमा चाहिँ तपाईँको कि त अब एउटा बिजनेस गर्नु पऱ्यो, र मैले अहिले पनि म आफै पनि बिजनेस गरिरहेको छु, त्यसले गरेर मात्र तपाईँको अलिकति धानिरहेको छ भनौँ न। साङ्गीतिकबाट चाहिँ अलिक गाह्रै नै छ तपाईँको नेपालमा चाहिँ।
अहिले यहाँले गीतहरू रेकर्ड गरिरहनु भएको छ कि छैन?
गरिरहेको छु अहिले नयाँ एउटा गीत आउँदैछ मेरो, प्रिपेरेसन गरिरहेको छु, सायद यो महिनाभित्रमा सायद निस्किन्छ तपाईँको भनौँ न नयाँ गीत चाहिँ।
अहिलेसम्म यहाँको कतिवटा गीतहरू बजारमा निस्क्यो, कतिवटा रेकर्डमै छ, रेकर्ड गरेर राखिरहनु भएको छ, के छ?
अहिलेसम्म तपाईँको होला सायद 12देखि 13वटा जति गीत निस्किसक्यो होला सायद मेरो। अब अहिले चाहिँ एउटा मात्रै गरिरहेको छु, त्यो चाहिँ अब आफ्टर धेरै लङ ग्यापपछि चाहिँ म खास अहिले ब्याक गर्न खोजिरहेको छु कि, किन भन्दाखेरि 2 वर्ष जति चाहिँ म अलिकति बिहाइन्ड the scene भएको थिएँ, डिप्रेसनमा गएको थिएँ एज अ तपाईँको यो फाइन के अरे भनौँ न अब फ्यामिली कन्डिसनले गर्दा अलिकति डिप्रेसनमा गएको थिएँ। सो अब अहिले चाहिँ ब्याक गर्ने कोसिस गरिरहेको छु भनौँ न, नयाँ गीत एउटा रेकर्डिङ गरिरहेको छु, let's hope के हुन्छ त्यो राम्रो होला सायद।
जस्तै फ्यामिली सपोर्ट नहुँदाखेरि चाहिँ अगाडि बढ्न कतिको गाह्रो हुँदो रहेछ त?
फ्यामिली सपोर्ट नहुँदा त धेरै नै गाह्रो हुन्छ नि, तपाईँको फ्यामिली सपोर्ट भयो भने धेरै नै सजिलो हुन्छ। अब फ्यामिली सपोर्ट भएन भने अब यता जान उता जानलाई पनि तपाईँको अब अलिक गाह्रो भनौँ न, इमोसनल सपोर्ट चाहिँ चाहिन्छ होइन, जुन तपाईँको फ्यामिलीबाट नपाउँदा अलिक गाह्रो नै हुन्छ भनौँ न।
जस्तै यहाँको फ्यामिलीले चाहिँ वैदेशिक यात्रा भन्नुहुन्छ कि जस्तै नेपालमा केही बिजनेस भन्नुहुन्छ कि के कारणले चाहिँ सपोर्ट?
हजुर, अब फ्यामिलीले त वैदेशिक नै भन्नुहुन्छ, अहिले पनि वैदेशिक नै भनिराख्नुहुन्छ होइन, तर मलाई चाहिँ नेपालमा बसेर नै के गर्नु मन भएको कारणले चाहिँ अब नेपालमा अलिकति फ्यामिली अगेन्स्टमा गएर चाहिँ काम गरिरहेको छु, रिस्क लिइरहेको छु भनौँ न अहिले चाहिँ के गरौँ भनेर होइन। अब हेरौँ के हुन्छ,
जस्तै लाइफ रिस्कमा चलिरहेछ।
लाख रिस्कमै छ अहिलेसम्म मेरो।
यहाँले थुप्रै गीतहरू रेकर्ड गर्नुभयो। रेकर्ड गर्दाखेरि चाहिँ कुनै एउटा यस्तो गीत थियो जुन गाउँदा गाउँदै एकदमै गाउन गाह्रो भएको क्षण?
गाह्रो लागेको चाहिँ मैले एउटा गीत गाएको थिएँ आमा बाबा भन्ने गीत चाहिँ, जुन गीत चाहिँ त्यो आमा बाबाको लागि थियो। त्यो बेला चाहिँ म मेरो फ्यामिलीसँग त्यति टर्म्स कन्डिसन तपाईँको टर्म्सहरू राम्रो थिएन क्या, रिलेसन बिग्रिरहेको थियो। अनि त्यो बेला चाहिँ आमा बाबाको गीत अफर आएको थियो, जुन लिरिक्स चाहिँ हाम्रो मेरो एकदमै मिल्ने साथीले लेखेको थियो, अनि सो यो गीत गाऊ भनेर दिनुभएको थियो। त्यो बेला चाहिँ म रोएको थिएँ क्या त्यो गीत बनाउँदाखेरि चाहिँ, लगभग कम्पोज गर्दै थिएँ, रुँदै थिएँ क्या, त्यो टाइपको भएको थियो भनौँ न। त्यो बेला त्यो आमा बाबा चाहिँ अलिक गाह्रो लागेको थियो मलाई।
यहाँको आमा बाबा गीत जुन गीतमा चाहिँ ऋषि धमलाज्यूले स्वयं खेल्नु भएको छ होइन, त्यो गीतको लागि उहाँलाई कन्भिन्स गराउन कतिको गाह्रो भयो र त्यो गीत उहाँकै लागि भनेर लेख्नु भएको थियो कि त्यो कथावस्तु कसरी तयार भयो?
हजुर हजुर, यस्तो भयो। अब यसकोमा चाहिँ हाम्रो युडी गुप्ता हुनुहुन्छ मेरो साथी होइन, उहाँको धेरै नै ठुलो भूमिका छ भनौँ न। अब हामीले गीत बनाइरहेको थियौँ, अनि त्यसमा चाहिँ अब स्टार कास्ट को राख्ने भनेर हामीले चाहिँ प्लानिङ गरिराख्दाखेरि चाहिँ अब युडी ब्रो आउनुभएको थियो। उहाँले चाहिँ सजेस्ट गर्नुभयो क्या, ऋषि धमला म के भन्छ ल ऋषि धमलासँग काम गरौँ न, ट्राई गरौँ न भनेर उहाँले भन्नुभएको थियो। सो त्यो हिसाबले चाहिँ मलाई पहिला बिलिभ चाहिँ लागेको थिएन, गर्नुहुन्छ जस्तो लागेको थिएन, तर युडी ब्रोले चाहिँ त्यहाँ समथिङ एउटा एकदमै इम्पोर्टेन्ट रोल खेलिदिनु भयो, जहाँ चाहिँ उहाँले मान्नुभयो भनौँ न, ऋषि सरले चाहिँ मान्नुभयो र त्यही हिसाबले चाहिँ बन्यो भनौँ न।
पहिलोचोटि यहाँले स्क्रिन सेयर गर्दाखेरि चाहिँ कतिको डर लागेको थियो?
हजुर, पहिला सुरुमा चाहिँ डर लागेको थियो, अब उहाँ चाहिँ जे गरे पनि नेपालको ठुलै पत्रकार हुनुहुन्छ, डर लागेको थियो। तर जब उहाँलाई भेट्यो तर एकदमै उहाँ चाहिँ एकदमै डाउन टु अर्थ हुनुहुँदो रहेछ क्या। उहाँ चाहिँ अब लाइक त्यस्तो धेरै सोचेको जस्तो पनि हुनुहुन्न रहेछ, एकदमै सिम्पल। मलाई चाहिँ एकदमै राम्रो लाग्यो उहाँ चाहिँ भनौँ न।
यहाँले जुन यो आमा बाबा गीत गाउनुभयो नि, जस्तै यहाँले लेख्नु भएको हो कि शब्द कसको थियो?
हजुर, यो जया श्रेष्ठको शब्द भनौँ न, उहाँले लेख्नु भएको थियो र उहाँले चाहिँ ल गीत गाउन त भनेर उहाँले दिनुभएको थियो मलाई चाहिँ। सो मैले त्यो हिसाबले बनाएको गीत हो त्यो चाहिँ।
यहाँको गीतहरूमा एउटा कुनै यस्तो एउटा गीत जुन चाहिँ यहाँको जीवनसँग मेल खाएको थियो?
बनेको चाहिँ छ एउटा चाहिँ, त्यो चाहिँ तपाईँको यो आज किन मेरो मन भन्ने एउटा चाहिँ युट्युबमा छ। त्यसमा चाहिँ मैले आफ्नो जीवनी सानो एउटा जीवनी चाहिँ राखेको छु भनौँ न, त्यसमा चाहिँ राखेको छ।
थोरै गुनगुनाइदिनुहोस् न त।
यो आज किन मेरो मन चाहिँ मैले नै लेखेको हो, मैले नै कम्पोज गरेको र यसमा एक्टिङ पनि मैले नै गरेको छु। एक्ट्रेसमा चाहिँ तपाईँको सिमरन शाक्य भन्ने बहिनी एउटा थियो, उसले गरेको। गीतको बोली चाहिँ यस्तो छ, अब आज किन मेरो मन धड्किन्छ झन् झन् पोल्छ हरेक क्षण भन्ने गीत यस्तो टाइपको छ भनौँ न। लाइक यो बेला चाहिँ म मेरो ब्रेकअप टाइपै भइरहेको थियो, त्यो टाइपले बनाएको थिएँ गीत चाहिँ।
जे होस्, यहाँले आफ्नो प्रेमिकाको लागि चाहिँ त्यो गीत डेडिकेट गर्नुभयो।
हजुर, प्रेमिकाको लागि। हजुर हजुर, त्यो बेला ब्रेकअप रिसेन्टली ब्रेकअप भएको थियो, अनि त्यो बेला चाहिँ त्यो पेपरमा लेख्दै थिएँ मैले र त्यो गीत बन्यो भनौँ न त्यो गीत चाहिँ।
यहाँले गीतहरू गाउँदाखेरि शब्द, सङ्गीत र भावना फर्स्टमा के हेर्नुहुन्छ?
सुरुमा चाहिँ म लिरिक्स एउटा किताबमा लेख्छु, लिरिक्स लेखेपछि मात्र तपाईँको अब त्यसलाई चाहिँ कम्पोजतिर लाग्छु भनौँ न। सुरुमा चाहिँ लिरिक्सबाट स्टार्टिङ गर्छु, शब्दबाट स्टार्टिङ गर्छु भनौँ न।
जस्तो यहाँले फर्स्टमा गीत गाउँदाखेरि शब्द हेरेर मात्रै गाउनुहुन्छ।
हजुर हजुर हजुर, अब लाइक अब के के कन्डिसन अहिले भइरहन्छ मेरो लाइफमा होइन, त्यो टाइपले कोर्छु, राम्रो लाग्यो भने चाहिँ गीतमा लान्छु, नत्र चाहिँ तपाईँको त्यो त्यतिकै शब्दमै भनौँ न।
यहाँले जस्तै गीतहरू लेख्दाखेरि चाहिँ कस्तो खालको माहौलमा चाहिँ लेख्न सक्नुहुन्छ यहाँले?
कुनै कुनै लिरिक्स त म बाइक चलाउँदा चलाउँदा नि बनाउँछु क्या लिरिक्सहरू स्टार्टिङ भनौँ न तपाईँको। त्यसपछि चाहिँ तपाईँको क्याफेजहरूमा नर्मली जाँदाखेरि बनाउँछु भनौँ न, घरमा चाहिँ बनाउँदिनँ, घरमा अलिकति क्राउड छ होइन, सो बाहिर क्याफेहरूतिर जाँदाखेरि चाहिँ बनाउँछु, लिरिक्सहरू लेख्छु भनौँ न।
जस्तै यस्तो एउटा कुनै क्षण आएको थियो जब यहाँले शब्द लेखिसकेपछि, गीत लेखिसकेपछि रेकर्डिङको टाइममा चाहिँ त्यो शब्दलाई चाहिँ चेन्ज गर्नुपर्ने अवस्था त्यस्तो कुनै?
धेरै आउँछ मेरो, धेरै नै आउँछ। त्यो चाहिँ तपाईँको अब कहिलेकाहीँ चाहिँ अब मैले शब्द लेखेको हुँदा पनि तपाईँको कुनै कुनै शब्द नमिल्न सक्छ। त्यसमा चाहिँ अब हाम्रो एरेन्जर दाई हुनुहुन्छ मेरो एकजना, उहाँले मेरो मात्रै गरिदिनुहुन्छ धेरै जस्तो। सो उहाँले चाहिँ सम्झाउनुहुन्छ, लाइक रिकरेक्सन गरिदिनुहुन्छ भनौँ न। सो चेन्ज गरेर हुन्छ नर्मली।
यहाँको कुनै गीत युट्युबमा अपलोड गरिसकेपछि थोरै कम भ्युज आउँदाखेरि चाहिँ मन दुखेको थियो कि थिएन?
हजुर।
कुनै समय त्यस्तो आयो कि आएन?
ए, सबभन्दा सुरुमा चाहिँ मेरो जर्नी चाहिँ तपाईँको खास तपाईँको एकदमै सानो भ्युजबाटै स्टार्टिङ भएको। लाइक मेरो फर्स्ट गीत तपाईँको 2000 कि 3000 भ्युजबाट स्टार्टिङ भएको थियो।
र जुन बेला चाहिँ मैले ब्यान्ड फर्म गरेँ, मेरो साथीहरू इन्भल्भ भए, त्यसपछि चाहिँ तपाईँको बिस्तारै हामी राइजमा आउँदै, राइजमा त नभनौँ तर लाखसम्म छुनु चाहिँ हामीले सक्यौँ भनौँ न। सो सुरुको दिनमा चाहिँ अलिकति बोर चाहिँ लागेको थियो, ल सक्दैन कि क्या हो जस्तो चाहिँ फिल भएको थियो, तर हामीले कोसिस गर्दै गयौँ, साथीहरूसँग कोसिस गर्दै गएपछि तपाईँको भ्युज बढ्दै गयो। सो त्यहाँबाट चाहिँ अलिकति लाइक कन्फिडेन्ट भयो भनौँ न। सुरुमा चाहिँ अलिकति बोरै भएको थियो। फर्स्ट गीतमा तपाईँको भ्युज कम आएको थियो, त्यो भएर अब हामीले त्यो बेला आइडिया थिएन, सोचेको थियौँ कि अब राम्रै भ्युज आउँदा हामीले त त्यो अनुसारले मिहिनेत पनि गरेको थियौँ, तर त्यो सोचे जस्तो भ्युज आएको थिएन। सो अलिकति डिमोटिभेट चाहिँ भएको थियो हामी साथीहरूसँग चाहिँ। तर फेरि पछि फेरि हामीले रियलाइज गरेँ कि अब छोड्नु हुँदैन, फेरि ट्राई गर्नुपर्छ भनेर हामीले ट्राई गऱ्यौँ र पछि चाहिँ भ्युज राम्रै आउँदै गयो भनौँ न।
पहिलोपल्ट यहाँले गीत रेकर्ड गरिसकेपछि जब युट्युबमा अपलोड भइसकेपछि आफ्नो भिडियो हेरेर यहाँलाई कस्तो फिल भएको थियो?
सुरुमा त आफूले आफूलाई आर्टिस्टै सोच्न थालेँ नि त। सुरुमा त होइन, तपाईँको गीत आएपछि त अलिकति प्राउड चाहिँ फिल भएको थियो, जस रमाइलो पनि भएको थियो भनौँ न।
गीत गाउँदा गाउँदै आफू कहिले भावुक हुनुभएको छ?
धेरैचोटि भएको छु म, किन भन्दाखेरि मैले चाहिँ अलिकति स्याड टाइपको गीतहरू चाहिँ गाउँछु क्या। अलिक स्याड टाइपको गीतहरू गाउँदाखेरि चाहिँ मैले मेरै आफ्नै लाइक जीवनमा मिलेको टाइपको गीतहरू चाहिँ लेख्छु। सो नर्मली धेरै ठाउँमा भएको छु भनौँ न।
यहाँको गीत गाउँदाखेरि त्यस्तो कुनै एउटा क्षण कसैलाई रुवाएको?
त्यो चाहिँ अहिलेसम्म भएको छैन होला सायद त्यो चाहिँ मलाई पनि थाहा भएन, तर सायद भएको छैन जस्तो लाग्यो त्यो चाहिँ।
यहाँको गीत कसैको प्रेम कहानीसँग मेल खान गएको छ कि छैन? त्यस्तो अवस्था आयो कि आएन?
साथीभाइको कथा भन्दा पनि मैले एउटा नयाँ नयाँ तपाईँको रिसेन्टली एउटा गीत डिरेक्सन गरेको थिएँ है। त्यो गीतको बोली चाहिँ तपाईँको माया छ भन्ने छ, जुन चाहिँ तपाईँको सुरज योन्जन दाईले गाउनुभएको र त्यसमा तपाईँको स्टार कास्टमा चाहिँ लक्ष्मण भुजेल दाई र तपाईँको बिना राउतले गर्नुभएको थियो। प्रोड्युसरमा तपाईँको नवीन पाल भन्ने दाई हुनुहुन्छ, उहाँले गर्नुभएको थियो। त्यसमा चाहिँ मेरो एउटा साथी थियो कि यो लगभग कलेज पढ्दाखेरिको साथी थियो, अनि उसको स्टोरी मलाई सबै थाहा थियो। त्यो स्टोरी ठ्याक्कै मिली चाहिँ तपाईँको दाइले गीत गाउनु भएको रहेछ। सो त्यसलाई चाहिँ मैले ठ्याक्कै मिक्स गरेर तपाईँको एउटा बनाइदिएको थिएँ, सिनहरू क्रिएट गरिदिएको थिएँ। सो राम्रो पनि भयो, भ्युज पनि तपाईँको अहिले लाखभन्दा माथि आएको छ। सो त्यो बनाएको थिएँ भनौँ न। त्यसमा चाहिँ
जस्तो गीत चाहिँ यहाँ आफैले गाउनुभएको थियो?
होइन, डिरेक्सन गरेको थिएँ मैले। चाहिँ तपाईँको आफ्नो मात्रै गर्ने गरेको छु, साथीहरूको चाहिँ गरेको छैन। मैले आफ्नै लाइफ स्टोरी सम्बन्धी मात्रै गर्ने गरेको छु।
जस्तै आफ्नै लाइफ स्टोरीमा गाउँदाखेरि त्यो गीत बनाउँदाखेरि गाइसकेपछि कहिलेकाहीँ साथीहरूको जीवनसँग पनि मेल खाएको थियो?
त्यो चाहिँ सायद छ होला सायद, किनभने अब एउटा एउटै हुन्छ केटा, लाइक अहिलेको तपाईँको लभ स्टोरी भनेको त एउटा एउटै हुन आउँछ, सायद मिल खाएको हुनसक्छ तपाईँको भनौँ न।
यहाँले गीत गाइरहँदाखेरि लिरिक्स बिर्सिने या त्यो लिरिक्सलाई नै उल्टो बनाएर भन्ने त्यस्तो कुनै क्षण?
त्यो त धेरै हुन्छ, किन भन्दाखेरि मलाई लिरिक्समा चाहिँ एकदमै विक छ। म आफै कोर्छु तर मलाई त्यो मेमोराइजै हुँदैन क्या, त्यो त धेरै नै हुन्छ।
एउटा यहाँको अहिले आएको जुन गीत छ नि नयाँ नयाँ एल्बमको गीत थोरै गुनगुनाइदिनुहोस् न।
हजुर हजुर। सो यो गीत चाहिँ तपाईँको अहिले आफ्टर डिप्रेसन चाहिँ म अलिकति कमब्याक गर्नु खोजिरहेको छु, जुन चाहिँ लाइक मेरो अहिलेको नयाँ गर्लफ्रेन्डले चाहिँ अलिक हिम्मत दिइरहेको भएर चाहिँ एउटा गीत बनाउनु ट्राई गरिरहेको छु। गीत चाहिँ उसको लागि नै बनाएको यो चाहिँ तपाईँको गीत भनौँ न होइन। सो यो गीत चाहिँ यसो छ। तिमी आयो मेरो जीवनमा सपनाहरू चम्किएर, तिमी मात्रै मेरी आशा, तिमी नै मेरो खुसी, तिम्रो त्यो हँसिलो मुहार हेरेर उडे आकाशमा। यसो छ भनौँ न। हजुर।
यहाँको फ्यामिली सपोर्ट नभए पनि यहाँको दाईहरू, रिलेटिभ्सहरू, साथीभाइले ब्याक सपोर्ट गर्दाखेरि चाहिँ आफूलाई कतिको लक्की ठान्नुहुन्छ?
ए हजुर, मेरो अहिले चाहिँ एउटा टिम छ भनौँ न है, हजुरको मेरो आफ्नै दाइ त नभनौँ तर मैले बनाएको दाइहरू चाहिँ छ है। उहाँहरू चाहिँ अब नवीन पाल दाइ भयो होइन, तपाईँको सुरेश दाइ भयो, हाम्रो सुरज योन्जन दाइहरू भयो है। उहाँहरूले चाहिँ एकदमै सपोर्ट गरिराख्नु भएको छ क्या, जुन अब आफ्नो दाइ त छैन मेरो होइन, तर पनि अब उहाँले चाहिँ आफ्नो दाइ जस्तो सपोर्ट गरिराख्नु भएको छ मलाई चाहिँ। सो उहाँहरू नै अहिले सपोर्टिङ भनौँ न।
यहाँको गीत निस्किसकेपछि कहिलेकाहीँ साथीभाइहरूले या यहाँको कजनहरूले तिम्रो गीत चाहिँ यो कलाकारसँग मेल खान्छ भनेर त्यस्तो कसैले भन्नुभएको छ?
त्यस्तो चाहिँ छैन, अहिलेसम्म सुनेको छैन। हजुर।
यहाँले लाइभ स्टेज सोहरू गर्नुभएको छ कि छैन?
हजुर, मैले दुई तिनवटा सो चाहिँ गरेको छु हजुर पहिला।
जस्तै लाइभ स्टेज सो र यहाँको स्टुडियोमा गाउँदाखेरि चाहिँ कतिको फरक कतिको पाउनुहुन्छ?
धेरै नै फरक छ तपाईँको स्टुडियो र तपाईँको लाइफमा। तपाईँको अब लाइफमा चाहिँ हामीले मिस्टेक गर्दा पनि तपाईँको के के हामीले कभरअप गर्न सकिन्छ, तर स्टुडियोमा चाहिँ तपाईँको एक्ज्याक्टै गर्नुपर्ने हुन्छ नि त, हामीले नोटहरू मिलाउनु पर्ने हुन्छ। सो स्टुडियो धेरै गाह्रो छ, लाइफमा ठिकै छ, नर्मल टाइपको भनौँ न हजुरको।
यहाँ चाहिँ बढी प्रिफर चाहिँ लाइभ स्टेज सोहरू गर्नुहुन्छ।
लाइभमा रमाइलो पनि हुन्छ त हजुरको, किनभने त्यहाँ चाहिँ अब हामीले रमाइलो गाउनु पर्ने भयो, स्टुडियोमा चाहिँ एकदमै सिरियस भएर गाउनुपर्ने हुन्छ क्या, किनभने अब त्यहाँ एउटा एउटा नोट पनि तपाईँको हेर्नुपर्ने हुन्छ हामीले। सो त्यही हिसाबले चाहिँ स्टुडियोभन्दा लाइभ चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ।
गीत गाउँदाखेरि धेरै जसो यहाँलाई लभ सङ बढी मनपर्छ कि स्याड सङहरू?
हजुर, नर्मली मलाई स्याड सङ चाहिँ एकदमै मनपर्छ, किनभने मेरो लाइफ पनि स्याडबाटै आएको भएर चाहिँ स्याड सङ मनपर्छ भनौँ न। तर फेरि चल्न चाहिँ तपाईँको लभ सङै चल्छ भनौँ न अहिले चाहिँ।
यहाँले म्युजिक क्लास लिनुभएको थियो?
मैले लिएको थिएँ हजुर, लगभग तपाईँको 8 वर्ष अगाडि चाहिँ मैले क्लासिकल पढेको थिएँ।
जस यहाँले म्युजिक सिकाउने गुरु उहाँले सम्झेर चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, मेरो यस्तो छ तपाईँको, उहाँ चाहिँ सुरेश राई हुनुहुन्छ, उहाँ चाहिँ मेरो म्युजिक गुरु हुनुहुन्छ। उहाँ चाहिँ एकदमै हम्बल हुनुहुन्छ र एकदमै धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँले चाहिँ मलाई लाइक एकदमै एकदमै अब गहिरोले सिकाउनु भयो भनौँ न, त्यो बेला चाहिँ राम्रोसँग सिकाइदिनु भयो, धन्यवाद दिन चाहन्छु म।
जस्तै यहाँको आफ्नो कमजोर पक्ष चाहिँ के मान्नुहुन्छ?
मेरो आफ्नो कमजोर पक्ष भनेको तपाईँको म चाहिँ एकदमै इन्ट्रोभर्ट छु क्या, मलाई बोल्न त्यति धेरै आउँदैन, त्यही भएर पनि अब त्यही हो मेरो चाहिँ अलिकति कमजोर भनौँ न। अगाडि बढ्नलाई त तपाईँको बोल्नुपर्छ नि त, सो त्यो बोल्न चाहिँ मलाई आउँदैन क्या, त्यही भएर।
जस्तै यहाँले गीत गाउँदाखेरि र घरमा हुँदाखेरि, जब आफू स्टेजमा पुग्दाखेरि गीत गाउँदाखेरिको तपाईँ र घरमा आइसकेपछिको तपाईँलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब स्टेजमा हुँदाखेरि चाहिँ म अलिकति चञ्चल टाइपको मान्छे छु होइन, लाइक रमाइलो गर्नुपर्ने मान्छे छु, र घरमा चाहिँ म अलिकति सिरियस टाइपको नै छु भनौँ न, अलिकति चुप लाएर बस्ने, एक्लै रुममा बस्ने टाइपको मान्छे छु भनौँ न।
जस्तै यहाँको फ्यानहरूले यहाँलाई कुनै म्यासेज वा प्रतिक्रियाहरू कस्तो आउँछ फ्यानहरूको?
हजुर, मेरोमा आइरहेको हुन्छ, तर म चाहिँ अलिकति त्यो भने नि हजुरलाई, म इन्ट्रोभर्ट टाइपको मान्छे छु, त्यो म त्यो रिप्लाईहरू चाहिँ गर्दिनँ। सो त्यही कारणले नि अलिकति पछाडि पर्दै गयो भनौँ न, त्यो
जस्तै यहाँले गीतहरू लेख्दाखेरि गाउँदाखेरि आफ्नो गर्लफ्रेन्डलाई डेडिकेट गरेर लेख्नुहुन्छ होइन, तर कहिले त्यो टाइममा हुन्छ नि आफू इन्सेक्योर फिल भएको कहिले त्यस्तो टाइम थियो?
हजुर हजुर हजुर, यो इन्सेक्योर चाहिँ तपाईँको लाइक मेरो जुन पास्ट रिलेसन थियो, म लाइक रिलेसन मेरो लगभग 2 वर्ष अगाडि रिलेसनमा चाहिँ म ब्रेकअप भएर बसेको, त्यो रिलेसनमा चाहिँ एकदमै इन्सेक्योर थिएँ। आफ्टर स्याड पछि 2 वर्षपछि चाहिँ तपाईँको अहिले रिसेन्टली भनौँ न, अहिले मेरो जुन गर्लफ्रेन्ड छ नि उसँग चाहिँ एकदमै ढुक्क छु। She is very loyal होइन, एकदमै राम्रो छ भनौँ न, मलाई सपोर्ट पनि गरिरहेछ अहिले चाहिँ। जुन बोल्न नसक्ने मान्छेलाई अहिले बोल्न सक्ने बनाइरहेछ, बोल्न जा भनेर भनिरहेछ होइन, र बोलि पनि रहेको छु अहिले। सबै अहिले नयाँ नयाँ गर्लफ्रेन्डले नै भन्नु गरिरहेछ र she is very good.
यहाँले गीत गाउन जुन साङ्गीतिक क्षेत्रमा चाहिँ कति वर्ष ग्यापहरू कतिको भयो यहाँको?
लगभग मैले हजुरको 3 वर्षदेखि 4 वर्ष ग्याप गरेँ मैले चाहिँ।
4 वर्षको ग्यापपछि यहाँ फेरि साङ्गीतिक यात्रामा अगाडि बढ्दाखेरि जेरो लेभलदेखि फेरि काम गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ त?
हजुर हजुर हजुर, अहिले धेरै नै गाह्रो भइरहेछ, किन भन्दाखेरि तपाईँको अहिले लाइक वर्ल्ड पनि तपाईँको धेरै चाँडै अपडेट भइरहेछ नि त होइन। सो त्यो अनुसारले काम गर्नु एकदमै गाह्रो भइरहेछ, तर त्यो अनुसारले मिहिनेत पनि गरिरहेको छु। लगभग तपाईँको रिसर्चहरू पनि त्यो अनुसारले नै गरिरहेको छु। अलिक गाह्रो त छ, तर इम्पोसिबल छैन भनेर हामी अगाडि बढिरहेको छ भनौँ न त्यसको लागि चाहिँ।
यहाँले भन्नुभयो कि प्रोडक्सन हाउसमा काम गरिरहेको छु भन्नुभयो होइन, प्रोडक्सन हाउसमा मिलेर काम गरिरहनु भएको छ होइन, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो चाहिँ अब त्यही हो, कमब्याक गरिसकेपछि मैले चाहिँ एउटा हामीले चाहिँ एउटा नयाँ प्रोडक्सन हाउस खोलेको त छैन, अब खोल्नेवाला छौँ हामीले नयाँ होइन। जुन मेरो दाईहरू हुनुहुन्छ नि, बनाएको दाईहरूले नै सपोर्टिङमा चाहिँ हामीले अब नयाँ प्रोडक्सन हाउस खोलिरहेको छौँ, के गरौँ भनेर नेपालमै होइन। सो त्यसमा चाहिँ मेरो नवीन पाल दाई हुनुहुन्छ, सुरज योन्जन दाई पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै सपोर्ट गरिरहेको छ।
यति धेरै ब्याक सपोर्ट पाउँदाखेरि होइन, अब चाहिँ म यहाँबाट अगाडि अझ अगाडि बढ्न सक्छु भएको छ कि छैन, त्यो फिल भएको छ कि छैन?
हजुर, अहिले चाहिँ छ तपाईँको, अहिले चाहिँ तपाईँको त्यो अनुसारले जोस जागर पनि आइरहेछ, दाईहरूले पनि एकदमै मोटिभेट गर्नुहुन्छ मलाई, यो गरौँ त्यो गरौँ भनेर मोटिभेट गर्नुहुन्छ। सो अब चाहिँ सायद के होला कि के गर्न सकिन्छ भनेर आँट चाहिँ छ मलाई अहिले चाहिँ। आमा मेरो बाबा तिम्रो माया लाग्छ नि, तिमीलाई सम्झिरहन्छु म सधैँ आमा।
यहाँ घरमा बस्दा साथीभाइहरूसँग बस्दाखेरि कतिको गीत गुनगुनाउने बानी छ?
यो गीत गुनगुनाउने बानी चाहिँ मेरो एकदमै छ। म तपाईँको रुममा बस्दाखेरि, इभन बाइक चलाउँदाखेरि म गीत गुनगुनाइरहेको हुन्छु भनौँ न।
जस्तै यहाँले गीत गुनगुनाउँदाखेरि आफ्नो भोइस आफैले सुन्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
हजुर, मलाई नराम्रै लाग्छ आफ्नो भोइस होइन। अब आफ्नो भोइस आफूलाई नराम्रो लाग्दो रहेछ कि हजुरको, अर्को भोइस चाहिँ राम्रो लाग्ने त्यो टाइपको सबैलाई हुँदो रहेछ, त्यो मलाई पनि नराम्रै लाग्छ।
जस्तै यहाँको भोकलको लागि, गीत रेकर्डिङको लागि होइन, जस्तै यहाँको 2 दिनपछि रेकर्डिङ छ, तर खानेकुरा कतिको बार्नुहुन्छ खानपिनमाहरू चाहिँ?
हजुर हजुर हजुर, खानेकुरा चाहिँ बार्दिनँ म। अझै तपाईँको भन्नुहुन्छ भने म गीत गाउन अगाडि तपाईँको चटपटे र पानीपुरी खाएर जान्छु कि।
त्यो कुराले कतिको इफेक्ट पार्छ?
इफेक्ट चाहिँ पार्छ, तर अब त्यो बानी भयो क्या मेरो चाहिँ, त्यो खाएर त्यो म केयर गर्दिनँ क्या अरू जस्तो, त्यो तपाईँको त्यो यो बार्ने त्यो धेरै दुःख चाहिँ गर्दिनँ, खाइरहेको हुन्छु नर्मली, जे पनि खाएर नै गइरहेको हुन्छु, गाइरहेको हुन्छु भनौँ न।
नोरिनजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँलाई फ्यामिली सपोर्ट नभए पनि ब्याक सपोर्टबाट जो जसले सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
म सबैलाई नै धन्यवाद भन्न चाहन्छु है। म नाम पनि लिन चाहन्छु उहाँलाई, जस्तै हाम्रो नवीन पाल दाई, सुरज योन्जन दाई, सुरेश दाई, हाम्रो युडी ब्रदर पनि हुनुहुन्छ मेरो एकदमै क्लोजेस्ट साथी, उहाँले मलाई धेरै सपोर्ट गरिरहनु भएको छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि धन्यवाद बोलाइदिनु भएकोमा।
अन्त्यमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, जसले यो प्रोग्राम हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ के भन्नु छ भने हजुरहरूले मेरो नयाँ गीत आउँदैछ होइन, लगभग यो महिनामा आउँछ, मेरो लाइफको एकदमै मिल्ने लाइफको स्टोरी नै भनौँ न त्यो हो। सो सुनिदिनु होला, माया गरिदिनु होला।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।